सो राइट गाइज, मस्त पारामा डे 2 भइसक्यो हामी हिँडेको चाहिँ। अनि चट्ट लाएर हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी मामाको मामा घर थियौँ, मामाको मामा घरबाट चाहिँ हामी हिँडिसकेका छौँ। अनि बाटो छ यस्तो। सो हामी चाहिँ आज गाडी नचढी हिँड्दै हिँड्ने मकसद छ हाम्रो चाहिँ। अनि आज हामी दिनभरि हिँड्दै हिँड्दै घर पुग्ने हो। चट्ट लाएर हेर्न सक्नुहुन्छ यस्तो हो। सो त्यही नै हो। अब पहिला चाहिँ हामी अर्का भगवती मन्दिर जाने हो, त्यसपछि चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है त। सो राइट गाइज, हामी चाहिँ अब अर्का जाने बाटो चाहिँ यस्तो छ। बाटो छोडेर हामी फेरि यस्तो चाँडोको लागि सजिलोको लागि यताबाट आयौँ। अनि हेर्न सक्नुहुन्छ हैट जङ्गल जङ्गल हन्ट हान्ने आज होइन मामा? आज हामी हिँड्ने त होइन नि। मामाको कलाइसक्यो यस्तो बिजी बिजी मामा बिजी। अनि त्यही नै हो साथीभाइहरू, बाटो चाहिँ यस्तो रहेको छ र हामी माथि बाटोसम्म चाहिँ निस्किनै पर्ने हुन्छ। अनि त्यसपछि फेरि अझ हिँड्न पर्ने हुन्छ। आज दिनैभरि हिँड्ने हो, तर उकालो चाहिँ फेरि मन्दिर जान छ, अझै माथि जान छ। सो त्यही नै हो साथीभाइहरू, अब हामी सिधै माथि गएर भेट्नेछौँ। सो अल राइट गाइज, हामी चाहिँ बाटोमा आइसक्यौँ। अनि हामी चाहिँ यहाँबाट आएको थियौँ। अनि चट्ट लाएर अब चाहिँ हामी अर्का भगवती मन्दिर दर्शन गर्न जाने हो। अनि भोकै छ, हामीले फेरि पानी नि खाएनौँ है, भनेर भन्न मिल्दैन, पानी र चिया चाहिँ खाइसक्यौँ।
भोकै छ हौ।
अनि अब त्यही नै हो, अब टक्क लाएर अर्का भगवती मन्दिर दर्शन गर्ने अनि चट्ट घरतिर चलिदिनु पर्ने हुन्छ है त। सो अल राइट गाइज, हामी चाहिँ मस्त पारामा आइसक्यौँ अर्का भगवती मन्दिर। अनि हेर्न सक्नुहुन्छ अस्ति आउँदा चाहिँ यहाँ एकदम भिड थियो, अहिले चाहिँ पुरै खाली, कोही नै छैन।
म मात्र छु।
अहिले चाहिँ
अर्घाखाँची दरबार होइन।
अनि अहिले चाहिँ कोही नै छैन यहाँ, भिड नै छैन। आनन्द पूजा गर्ने यस्तो बेला हो क्या। अस्ति त आमामामा कम भिड थियो, अगाडिको भ्लगमा नि हेर्न सक्नुहुन्छ। अनि ओहो फुलसुल टिपिसक्नु भएको छ। सो त्यही नै हो साथीभाइहरू। मामा यहाँ यस्तो भिडभाड हुन्थ्यो नि, आज त पुरै खुल्ला शान्त, कोही नै छैन। अनि हेर्न सक्नुहुन्छ झट्ट लाएर हिमाल नि आज खुलिसकेको छ। अनि यो मूर्ति चाहिँ एसियाकै सबसे ठुलो मूर्ति हो क्या। अनि हेर्न सक्नुहुन्छ मूर्ति नि बवाल छ, एसियाकै सबसे ठुलो मूर्ति चाहिँ अर्घाखाँचीको अर्घामा पर्छ है त। अनि चट्ट हिमाल नि पुरै चट्ट खुलिसकेको छ। अनि त्यही नै हो साथीभाइहरू, चट्ट लाएर अब हामी तलतिर फेरि घुम्न पर्ने हुन्छ। सो यहाँ चाहिँ अस्ति आउँदा पुरै हुस्सुले ढाकेको थियो, आज त ढाकेको छैन, वाइट वाइट परेको छ, एकदम गुड लक हो। वाइट देख्न अलिक मुस्किलै हुन्छ। अनि मामाले त पुरै समातिसक्नु भएको छ। सो त्यही नै हो साथीभाइहरू।
यो झर्दैन, यो मलाई थाहा छ।
सो यहाँ चाहिँ मामाले पुरै परेवा काँधा राखेर हिँड्न ह। ए मामाले फेरि उटपट्याङ उटपट्याङ काम बाकोहरू गर्नुहुन्न। अनि टक्क लाएर यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ बवाल पारामा। सो यस्तो छ यहाँको भ्यू। सो त्यही नै हो साथीभाइहरू, चट्ट लाएर यहाँबाट तल बाटो पनि छ। यहाँ चाहिँ धेरै बाटो छ कि बाटै बाटो छ। वेट।
यो फुलका कहाँ
त्यही। सो राइट गाइज, हामीले चाहिँ मस्त पारामा पूजासुजा गरिसक्यौँ र अब चाहिँ हामी मन्दिरबाट फर्किन लागिसकेका छौँ। अनि अब चाहिँ हामी त्यहाँ माथि मसुरबाटा भन्ने ठाउँमा जान्छौँ, फोटोसोटो खिच्छौँ। अनि त्यहाँबाट पनि फेरि हाम्रो यात्रा सुरु हुन्छ सिमलबाटासम्म है त। अनि त्यो सिमलबाटाबाट चाहिँ फेरि हाम्रो घरसम्म यात्रा हुन्छ। अनि त्यही हो।
यहाँ चाहिँ मामा आउँदै हुनुहुन्छ छट्ट पारामा।
पूजा गऱ्यो होइन,
बास आनन्द, त्यही नै हो साथीभाइहरू।
आनन्द छ।
राइट गाइज, हामी चाहिँ मस्त पारामा आइसकेका छौँ मसुरपाटा भन्ने ठाउँमा। अनि चट्ट लाएर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो यस्तो ढुङ्गा ढुङ्गामा फेरि यहाँ फोटोसोटो खिच्ने नि हुन्छ। र यहाँ I love Argha Masurpata लेखेको ठाउँमा नि फोटो खिच्ने हो। मामाले एउटा लुगा लाएर खिचिसक्नु, अब अर्को लुगा लाएर खिच्दै हुनुहुन्छ। अनि ऊ त्यहाँ चल्दैछ पिकनिक टाइप्सको, ठक्क लाएर यहाँ राम्रो छ, पोजिटिभ भाइब छ। अनि त्यही नै हो, अब नेक्स्ट फोटो हानेपछि चाहिँ हामी भेट्नुपर्ने हुन्छ है त। सो अल राइट गाइज, मस्त पारामा यहाँबाट हेर्न सक्नुहुन्छ, दामी छ। यहाँबाट चाहिँ भ्यू चाहिँ यस्तो दामी छ। अनि चट्ट लाएर हामी आएको मामाको मामा घर चाहिँ ऊ त्यहाँ त्यो गाउँमा हो। अनि चट्ट लाएर हामी जानुपर्ने चाहिँ यता हो, यो डाँडा मुनि हो, यो डाँडा मुनिको नि मुनि। अनि त्यही नै हो साथीभाइहरू, चट्ट लाएर अब आजको दिन चाहिँ हामी गाडी नचढी यत्तिकै हिँड्ने मकसद छ के अरे। अब यो पुरै हुन्छ, पुरा नभए नि पुरै गराउनु पर्ने हुन्छ। अनि चट्ट लाएर हेर्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ मामाले टक्क अब फोटोसोटो खिच्न रेडी हुँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ रामसाम यता मेलासेला लाग्ने अनि मान्छे आएर पिकनिक सिकनिक खाने ठाउँ हो। अनि म नि ऊ त्यहाँ माथि जमानामा गएको थिएँ, त्यहाँ भ्लग नि छ, त्यहाँ माथि गएर हल्का हामीले बार्बिक्यू सार्बिक्यू पनि गरेको थियौँ। अनि त्यही नै हो साथीभाइहरू, यहाँ पूर्णिमाको दिन चाहिँ यस्तो भिड हुन्छ, यस्तो मेला लाग्छ नि, आम्मामा, त्यही नै हो साथीभाइहरू। सो अल राइट गाइज, मस्त पारामा अहिले चाहिँ हामी अघि ऊ त्यहाँ तल थियौँ, अहिले चाहिँ यहाँ माथि आइसकेका छौँ। अनि चट्ट लाएर यहाँ चाहिँ ठक्क यहाँ बस्नेको व्यवस्था पनि रहेछ। अब चाहिँ हामी यहाँबाट फेरि अझै तलतिर फर्किनु पर्ने हुन्छ। अब हामी हिजो आएको बाटो चाहिँ यता हो। अब हामी यहाँबाट तल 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 लाग्दै ऊ त्यहाँ तलको गाउँबाट त्यहाँ चाहिँ मामाको पहिलाको घर छ। अनि त्यहाँबाट फेरि त्यहाँबाट नि अझै तल मेरो घर छ, त्यहाँसम्म पुग्ने हो। अनि हेर्न सक्नुहुन्छ ऊ त्यहाँ तलबाट नि अझै तल जाने हो। अनि यहाँ चाहिँ ठाउँ ठाउँमा यस्तो बस्ने व्यवस्था रहेछ। यो चाहिँ एकदमै राम्रो हो र बाटो चाहिँ एकदम हाम्रो सजिलो छ, सबै राख्न हो। सो यी मामा चाहिँ टक्क लाएर हिरो भएर हिँडिसक्न ह। अनि त्यही नै हो साथीभाइहरू। अनि यहाँ चाहिँ यस्तै ह है त। सो अल राइट गाइज, हामी चाहिँ आइसकेका छौँ। यहाँ यस्तो डेन्जर भिड छ नि, आमामा, यहाँबाट खस्ने त पानी नि भन्न पाइन्न भनेर मम्मीले सम्झाउन हामीलाई, भिड भिड नहिँडेछ भनेर। अनि टक्क मामा फेरि त्यहाँ माइजूलाई कल गरिदिनु ह। अनि यो चाहिँ यो भिरको नाम चाहिँ सातखाने भिर हो रे। अनि यहाँबाट चाहिँ यस्तो डेन्जर रहेछ नि, आम्मा, भिड त रेन्जी भिड छ। अनि पहिला यो बाटो चाहिँ अहिले नयाँ बनेको अरे, पहिला चाहिँ माथिबाट सानो गोरेटो बाटो थियो। अनि मामाले मलाई किस्सा सुनाउँदै हिँड्न ह, म फेरि किस्सा सुन्दै हिँडेको। अनि त्यही नै हो साथीभाइहरू, चट्ट लाएर हेर्न सक्नुहुन्छ। अब हामी 1.5 2 3 घन्टासम्म चाहिँ हामी मामाको मामा घर ए मामाको घर पुग्ने हो। अनि
भिड कस्तो होइन, भिड
सो यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ, अनि यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ भिड,
अहिले उता नजाऊ धेरै उता, मलाई डर लाग्यो भिड भान्जा उता नजाऊ भने
अनि यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ भिड। सो अल राइट गाइज, गाउँघरमा हिँड्नेको फाइदा चाहिँ यो छ, ठक्क यहाँ मूलमा आउने, पानी खाने, च्याट्ट लाएर अब यहाँ मामाले मूलमा पानी खान सिकाउनुहुन्छ। ल यसरी खान्छन् पानी है गाइज, चट्ट लाएर। गाउँमा मिठो छ, खानु खानु अहिले खाउँला।
मिठो छ। यता न
सो गाउँमा आएर गाउँमा हिँड्नुको फाइदा चाहिँ यही छ, ट्याक्कै यस्तो खेर जान्छ। सहरमा भएको भए यो पानीलाई मान्छेले बिहान 4 बजे उठेर भाँडा थाप्थे, अनि अहिले चाहिँ ट्याक्कै यस्तो छ। अनि ठक्कै हिँड्न पनि आनन्द, पिस, त्यस्तो गर्मी पनि छैन, शीतल नि छैन, आनन्दको खजियोस् मौसम। अनि बाटो उकालो सुकालो भएको भए नि अलिकति गाह्रो हुन्थ्यो होला, ठिक्क ओह्रालो छ। त्यही नै हो साथीभाइहरू। सो अल राइट गाइज, हामी चाहिँ मस्त पारामा आइसक्यौँ म्याल पोखरी।
मेल पोखरी आइयो, मेल पोखरी, यो मेल पोखरी है,
हामी टक्क म्याल पोखरी आयौँ। यहाँ यी पोखरी भने यो पानीको धार भएर हो।
पानीको धारा पहिला पोखरी त्यहाँ थियो,
अनि सो त्यही नै हो साथीभाइहरू। अब चाहिँ हामी मामा घर आउन लागिसक्यौँ।
अझै आएन, छ अझै आधी घन्टा
अब अझै छ, ए आधी घन्टा छ यहाँ। अहिले फर्किँदाखेरि यही बाटो फर्किने हो, त्यही त।
होइन उता
सो त्यही नै हो साथीभाइहरू, म त आइसक्यो होला जस्तो लाग्थ्यो, तर अझै आधी घन्टा अझै, किनकि ऊ त्यहाँ एउटा घर देखेको थिएँ, अनि अब त्यहीबाट चाहिँ सुरु हुन्छ होला जस्तो लाग्थ्यो, तर त्यस्तो चाहिँ होइन रहेछ। अनि मस्त पारामा हेर्न सक्नुहुन्छ। अहिले नि हाम्रो यात्रा चाहिँ चल्दैछ। हामी आएको त ऊ माथि न माथिको डाँडाबाट हो। ए ऊ त्यो डाँडाबाट नि तल हो के अघि आएको हो, त्यो डाँडाको नि अझै तलबाट आएको। टक्क यहाँसम्म चाहिँ हिँड्दै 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 गफ हान्दै आइयो।
तर मेरो घर उता
अनि अब मेरो घर चाहिँ मैले नि ठ्याक्कै अड्कल काट्न त सक्दिनँ है। ऊ त्यहाँ तल हो, ऊ त्यहाँ तल हो।
अलि यता
ऊ त्यतै
अहिले चाहिँ देखिन्न, अहिले अलिकति देखिन्छ।
अझै अहिले एकछिन देखिन्छ अलि माथि गएपछि। सो पकाले बजार पनि त्यहीँ तल हो। सो त्यही नै हो साथीभाइहरू, अब हामी सिधै मामा घरतिर गएर भेट्नुपर्ने हुन्छ है त। सो अल राइट गाइज, मस्त पारामा हामी चाहिँ मामा घरनिर आइसकेका छौँ। अनि चट्ट लाएर हेर्न सक्नुहुन्छ, अहिले चाहिँ हामी भारीको बाटो हिँड्दैछौँ, पुरै भेटघाट गर्दै। अनि टक्क त्यही नै हो साथीभाइहरू, अब चाहिँ हामी आइसक्यौँ। अल राइट गाइज, हामी चाहिँ आइसक्यौँ मामाको घर। कस्तो लाग्छ मामा तपाईँलाई घर आउँदा?
राम्रो लाग्यो।
यत्रो दुःख गरेर आयो हामी पुरै।
अनि
ए अनि यहाँ हेर्न सक्नुहुन्छ यो घर हो। अनि यो चाहिँ थारो हो, जट्टै यहाँ कपडा सपडा सुकाउन रहेछ। अनि यहाँ यस्तो यस्तो रहेछ। हजुर के हुन्थ्यो अरे यहाँ?
रामु अङ्कल बस्ने यहाँ।
अल राइट गाइज, मस्त पारामा हामी चाहिँ अहिले आइसकेका छौँ मामाहरूले पहिला पूजा गर्ने मन्दिरमा। अनि मामाहरूले चाहिँ पहिला यहीँ पूजा गर्नुहुँदो रहेछ। अनि ट्याक्क लाएर हेर्न सक्नुहुन्छ, यो चाहिँ मामाहरूले पूजा गर्ने मन्दिर भयो। अनि यो यता बाटो रहेछ, तर मामाहरू चाहिँ यो जङ्गलकै बाटो आउनु हुँदो रहेछ। अनि त्यहाँ मामा टक्क घरतिर देखाउँदै हुनुहुन्छ। अनि मामाको घर चाहिँ यहीँ तल रहेछ। सो त्यही नै हो साथीभाइहरू, मस्त पारामा। अनि टक्क लाएर यहाँबाट चाहिँ सन्धिखर्क बजार नि देखिँदो रहेछ। अनि सो त्यही नै हो साथीभाइहरू, मस्त पारामा हेर्न सक्नुहुन्छ। अनि त्यही नै हो। सो यहाँबाट चाहिँ टक्क गाउँघर नि देखिन्छ यताउता। सो त्यही नै हो। अल राइट गाइज, हामी चाहिँ मन्दिरबाट फर्किसक्यौँ। अनि बाटो चाहिँ यस्तो छ, चट्ट लाएर हामी चाहिँ अब यहाँबाट तल मामाको घर, पहिला जन्मेको गाउँघर चाहिँ यहीँ तल हो। अनि हेर्न सक्नुहुन्छ मेरो मामा घर, मेरो रियल ओरिजिनल मामा घर बुटोल होइन क्या, यहाँ हो क्या। तर के गर्ने अहिले छैन, कोही बस्नुहुन्न। सो त्यही नै हो। सो अल राइट गाइज, अब मामाको ओरिजिनल घर चाहिँ यो हो। अब हामी यहाँबाट चाहिँ जाँदैछौँ मेरो ओरिजिनल मामा घर। अनि बाटो चाहिँ यस्तो छ। अब यहाँबाट चाहिँ हामी चट्ट लाएर घरतिर जानुपर्ने हुन्छ। अनि हामी अघि आएको चाहिँ ऊ त्यहाँ माथि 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 माथिबाट झर्दै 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 यहाँसम्म आयौँ। अब यहाँबाट नि अझै झर्न 1-1.5 घन्टा लाग्छ। सो अल राइट गाइज, अब चाहिँ हामी यहाँबाट फर्किन लागिसकेका छौँ। अनि मामा चाहिँ त्यहाँ ठ्याक्क गफ हान्दै हुनुहुन्छ। अनि चट्ट लाएर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो यस्तो छ। सो यो चाहिँ मेरो मामा घर एरिया हो। अनि त्यही नै हो। अहिले चाहिँ अब हामी मेरो घर जान लाग्यौँ। अब मेरो घर जान नि आज हामी गाडी नचढ्ने हिँड्ने मकसद छ नि त। अनि यहाँबाट चाहिँ अझै हिँड्दाखेरि त हामीलाई 2 घन्टा लाग्छ होला, ऊ त थाक्यो पनि नभए 1 घन्टा 1.5 घन्टामा त पुगिन्थ्यो। अब जति बेला पुगे नि गइन्छ। सो त्यही नै हो साथीभाइहरू। सो अल राइट गाइज, मस्त पारामा हामी घर आएर चाहिँ सुत्न लागिसक्यौँ, खानासाना खाएर। सो त्यही नै हो साथीभाइहरू, आजको लागि यो भ्लग चाहिँ म यतितिर व्यवस्था हान्छु र म फेरि पनि आउनेछु। Bye bye guys, love you all, peace.